आज सोनाम लोछार र यहाँहरू सबैजनालाई सोनाम लोछारको शुभकामना। विशेष गरिकन चाहिँ आज यहाँहरूसँग सोनाम लोछार भनेको के हो, यसको अर्थ हामीले कसरी बुझ्न सक्छौँ र यही कुरालाई हामीले बाइबलसँग हेर्दै गर्दाखेरि चाहिँ कस्तो खालको परिणाम निस्किँदो रहेछ भन्ने कुरालाई चाहिँ हामी हेर्न लागेका छौँ। यहाँहरू सम्पूर्णजनालाई जय मसीह, साथै यहाँहरूलाई स्वागत भन्न चाहन्छु। र विशेष गरिकन चाहिँ आज धुमधामसँग हाम्रा तामाङ दाजुभाइ दिदीबहिनीहरूले सोनाम लोछार मनाउनु भएको छ। यहाँहरूलाई फेरि पनि म शुभकामना दिन चाहन्छु। र सबैभन्दा सुरुमा चाहिँ हामी सोनाम लोछारको अर्थ हेर्नेछौँ। सोनामको अर्थ हुन्छ भाग्य अथवा शुभ है। त्यसै गरिकन ल्हो भनेको चाहिँ वर्ष भनेको हो है। ल्हो भनेको चाहिँ वर्ष हो, छार भनेको चाहिँ नयाँ हो। अनि यसको अर्थ के हुन्छ भन्दाखेरि चाहिँ नयाँ वर्ष है भन्ने हो, शुभ नयाँ वर्ष भन्ने हुन्छ। यसको अर्थ चाहिँ शुभ नयाँ वर्ष अथवा नयाँ वर्षको शुभकामना भन्ने हुन्छ है सोनाम लोछारको अर्थ। अब यो कुरालाई हामीले बाइबलसँग दाँजेर हेर्दाखेरि चाहिँ यसको अर्थहरू निकालौँ, हेरौँ हामी। सबैभन्दा सुरुमा चाहिँ नयाँ कुराको बारेमा हामी हेरौँ न, होइन? यहाँनिर भनेको छ नि त नयाँ कुरा, जस्तै कि साल तपाईँको वर्षको एक दिन साल फेरिन्छ, होइन? जस्तै कि अङ्ग्रेजी साल, तामाङ यो अहिले जति पनि यो लोछार, होइन? त्यसै गरिकन नेपाली नयाँ वर्ष। तर वास्तवमा साल फेरिए तापनि यदि तपाईँ र मेरो जीवन फेरिएन भने, यदि तपाईँ र मेरो जीवनमा नयाँ कुरा हामीले ल्याउन सकेनौँ भने अथवा नयाँ कुरातिर तपाईँ र म अगाडि लम्किन सकेनौँ भने, जतिसुकै सोनाम लोछार मनाए पनि, जतिसुकै क्रिसमस मनाए पनि, जतिसुकै नयाँ वर्ष धुमधामसँग मनाए तापनि यदि तपाईँ र मेरो जीवनमा नयाँ कुरा हामीले ल्याउन सकेनौँ भने हामी कहिले पनि है एउटा असल व्यक्ति बन्न सक्दैनौँ, अथवा भनौँ तपाईँ र म जहिले पनि ती पुरानो कुराहरूमा नै हामी बसिरहन्छौँ है, कहिले पनि नयाँ बन्न सक्दैनौँ। अब यो नयाँको विषयमा चाहिँ हामीले बाइबलमा हेऱ्यौँ भने चाहिँ हामीले दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा हामीले हेऱ्यौँ भने यसरी भन्दछ, यसकारण यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर सबै नयाँ आएको छ। आज तपाईँ साँच्चै नै नयाँ व्यक्ति बन्न चाहनुहुन्छ भने, तपाईँ नयाँ वर्ष सँगसँगै तपाईँ नयाँ हुन तपाईँ चाहनुहुन्छ भने तपाईँ ख्रीष्टमा आउनु जरुरी छ है। तपाईँ ख्रीष्टमा आउनु जरुरी छ। तपाईँको जीवन, हाम्रो जीवनमा तपाईँ र म नयाँ हुनु जरुरी छ। अब यो नयाँ हुनु भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ पुरानो कुराहरूलाई छोड्ने है, पुरानो कुराहरूदेखि हामी टाढा बस्ने, पुरानो कुराहरूलाई तपाईँ र मैले पछाडि राखेर तपाईँ र म अगाडि बढ्नुलाई नयाँ भन्दछ। के तपाईँ आज सोनाम लोछार त मनाउँदै हुनुहुन्छ, तर के तपाईँ आज नयाँ हुन्छु, नयाँ सोचको साथमा, नयाँ विचारको साथमा, होइन, केही यो समाजको लागि, मेरो जीवनको लागि, मेरो परिवारको लागि म केही गर्छु भन्ने सोच के तपाईँमा आएको छ आज है? तपाईँ यदि साँच्चै नै नयाँ बन्न चाहनुहुन्छ तर तपाईँ सकिराख्नु भएको छैन। जस्तै उदाहरणको लागि, होइन, यो सोनाम लोछार भनेको नयाँ वर्ष है, नयाँ वर्ष धुमधामसँग तपाईँले मनाउनु भयो, तर भोलिदेखि तपाईँको आफ्नो जीवन हेर्नुहोस् त कस्तो छ। के तपाईँले केही परिवर्तन पाउनुभएको छ? त्यो कुरालाई तपाईँ र मैले विचार गर्नु जरुरी छ। जस्तै कि तपाईँ, होइन, हिजोसम्म तपाईँले कुनै पनि नराम्रो कामहरू गरिराख्नु भएको छ, लोभ लालचको कुराहरू गरिराख्नु भएको छ, होइन, अरूलाई ठग्ने, होइन, अनि तपाईँको आफ्नै जीवनमा पनि तपाईँले विभिन्न नराम्रो खानपिनहरू तपाईँले गरिराख्नु भएको छ, होइन? के तपाईँले त्यो कुरालाई त्याग्न सक्नुभएको छ? नयाँ हुनु भनेको के हो?
हैन? यो छार, ल्होछारको अर्थ के हो? तपाईँ नयाँ हुनु हो। तर के तपाईँ नयाँ हुन सक्नुभएको छ? आज यो कुरा तपाईँ आफैले आफूलाई विचार गर्नुहोस्। नयाँ कुराको सुरुवात आज तपाईँ र मेरो जीवनबाट, हैन, चाहनुहुन्छ। अब यो कुराको लागि तपाईँले लोछार मनाएर, लोछार मनाउँदै गर्दाखेरि त तपाईँले याद गर्नुहोस्, रक्सी खाएर, हैन, यता जाँड खाएर, विभिन्न अब नसालु पेय पदार्थहरू पिएर, हैन, रमझम धुमधामसँग मानिसहरूले मनाइराखेका हुन्छन्। त्यो कसरी भयो? कसरी भयो त्यो नयाँ? हाम्रो जीवनमा कसरी आउँछ त्यो नयाँ कुरा? तपाईँ र मैले आज यो धर्म संस्कृति हो, म सम्मान गर्छु त्यो कुराहरूलाई, हैन? जुन संस्कृति छ त्यसलाई सम्मान गर्छु म, तर त्यो संस्कृतिले तपाईँ र मेरो जीवनमा कस्तो खालको असर पारिराखेको छ भन्ने कुरा के आज तपाईँ र मैले बुझेका छौँ? है? के आज तपाईँ र म नयाँ हुने प्रोसेसमा हामी छौँ? आज यो कुरा तपाईँ हामी सबैजनाले जान्नु आवश्यकता छ। जस्तै कि लोछारमा, हैन, घर सफा पार्ने, आफ्नो देवी देवता भनौँ न, आफ्नो ईश्वरलाई पूजा गर्ने, हैन, एकदमै नयाँ नयाँ लुगाहरू लगाउने, हैन। तर वास्तवमा हामीले त्यसरी मनाउनु, हामी मनाइराखेको हुन्छौँ। वास्तवमा बाइबलले चाहिँ के भन्छ भन्दाखेरि यूहन्ना 4:24 मा परमेश्वरलाई चाहिँ तपाईँ र मैले शुद्ध मनबाट मनाउनुपर्छ। आज तपाईँले, हैन, जाँड खाएर, बियर खाएर, तपाईँले विभिन्न नसालु पदार्थहरू खाएर तपाईँले लोछार मनाउँदै हुनुहुन्छ भने तपाईँ नयाँ बन्न सक्नुभएको छैन। होस गर्नुहोस्, विचार गर्नुहोस्, हैन? तपाईँ नयाँ बन्नको लागि तपाईँले नयाँ कुराहरूलाई तपाईँले थाहा गर्न सक्नुपर्छ। आज त्यो बाहिरी रूपमा मात्रै होइन, तर आज तपाईँ र म भित्री रूपमा तपाईँ र म नयाँ भएर, हैन, ईश्वरलाई, परमेश्वरलाई तपाईँ र मैले पुज्नुपर्छ भनेर यूहन्ना 4:26 पदले हामी पाउन सक्दछौँ। त्यसै गरिकन अर्को कुरा, अब यो दिनमा चाहिँ विशेष गरिकन विभिन्न धर्मगुरुहरूले, हैन, तपाईँ चाहिँ गुम्बाहरूमा अथवा कुनै पनि कार्यक्रमहरूमा हेर्नुभयो भने, हैन, आफूभन्दा ठुला व्यक्तिहरूले चाहिँ आशीर्वाद दिने चलन पनि छ, हैन। यो नयाँ वर्षमा चाहिँ आशीर्वाद दिने विभिन्न कार्यक्रमहरू पनि राखेको कुरा हामी पाउँदछौँ, हैन। लामा जो भिक्षुहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, उहाँले चाहिँ एकदमै आफ्ना चेलाहरूलाई, आफूभन्दा, हैन, साना मानिसहरूलाई चाहिँ आशीर्वाद दिने चलन पनि हामी पाउँदछौँ है। तर मानिसले आशीर्वाद दिएर हुँदैन, तपाईँलाई परमेश्वरको आशीर्वादको खाँचो छ है। सबै कुरा माथिबाट आउँदछ, हैन? सबै कुरा ईश्वरबाट, परमेश्वरबाट तपाईँ र मैले लिनु आवश्यकता छ। गन्ती 6 अध्यायको 24 देखि 26 पदमा चाहिँ यसरी लेखिएको छ, परमप्रभुले तिमीलाई आशिष देऊन्, तिमीलाई रक्षा गरून्, परमप्रभुले आफ्नो मुख तिमीमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्, परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति देऊन्। आमेन। परमेश्वरको त्यो शान्ति, परमेश्वरको त्यो आशिष, परमेश्वरको त्यो कृपा तपाईँको जीवनमा आउन जरुरी छ। त्यसै गरिकन एउटा मुख्य कुरा तपाईँलाई म बताउन लागेको छु। यो अन्तिम कुरा पनि हो र मुख्य कुरा पनि हो। हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यो ल्हो भनेको वर्ष, होइन? जस्तै कि तामाङ भित्रमा चाहिँ के हुन्छ भन्दाखेरि, जस्तै कि म चाहिँ, मेरो ल्हो चाहिँ के हो त, बाघ हो म, होइन? अनि मेरो भविष्यलाई हेर्दै गर्दाखेरि चाहिँ जो, के भन्छ, पण्डितहरू भनौँ, होइन, जुन हात हेर्ने व्यक्तिहरू हुन्छ, होइन, उहाँहरू तामाङ जातिहरू, तामाङहरूको, अनि त्यो ल्हो, होइन, जस्तै कि तपाईँले राशिफल भन्नुहुन्छ नि, होइन, म चाहिँ सिंह राशिको हो कि, मेरो ल्हो भनेको सिंह हो, म बाघ हो म, होइन। त्यस कारणले गर्दाखेरि मेरो ल्होलाई हेरेर मेरो भाग्यलाई हेर्ने गर्नुहुन्छ, होइन। जस्तै कि कोही चरा हुन्छ भने कोही चाहिँ आकाश हुन्छ, आकाश ल्हो हुन्छ, होइन, मुलो भन्छ। अनि कोही चाहिँ विभिन्न कुराहरू हुन्छ, गाई हुन्छ, होइन। अब यो ल्होको, एउटा ल्होलाई लिएर उसको भाग्य चाहिँ कस्तो छ भनेर चाहिँ हेर्ने चलन पनि छ तामाङहरूमा है। हामी त्यसरी हेर्ने गर्दथ्यौँ, होइन। म पनि पहिले त्यसरी नै हेर्ने गर्दथेँ।
अहिले पनि त्यस्तै चलनहरू छ। तर म तपाईँलाई भन्न चाहन्छु है, म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँको भाग्य, होइन, तपाईँको भाग्य लोमा हुँदैन। याद गर्नुहोस्, तपाईँको भाग्य परमेश्वरमा हुन्छ है। परमेश्वरलाई तपाईँले विश्वास गर्नुभयो भने है, परमेश्वरलाई तपाईँले विश्वास गर्नुभयो भने भजन सङ्ग्रह 31को 15 पदमा के भनेको छ भन्दाखेरि, मेरा समय तपाईँकै हातमा छन्। भजन लेखकले भन्दै हुनुहुन्छ, मेरा समय, परमेश्वरले भन्दै हुनुहुन्छ, मेरा समय, मेरा भाग्य, मैले गर्ने काम, मेरो परिवार, हर कुरा तपाईँकै हातमा छन्। मेरा शत्रुहरूबाट, शत्रुहरूका हातबाट र मलाई सताउनेहरूका हातबाट मलाई छुटाउनुहोस् भनेर भजन लेखकले यहाँनिर भनिराख्नु भएको छ। भन्नुको अर्थ के हो भने भोलि म के हुन्छु, म एकछिनपछि म के हुन्छु, होइन, भविष्यमा 10 वर्षपछि म कहाँ हुन्छु, मैले के गरिराखेको हुन्छु भन्ने सबै कुराहरू चाहिँ परमेश्वरबाट आउँदछ। किन भन्दाखेरि हामीले, होइन, बाइबलमा हेऱ्यौँ भने उहाँले भन्नुहुन्छ, म तँलाई असल है भविष्य दिनको लागि मैले तँलाई चुनेको छु है। असल भविष्य दिने चाहिँ को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। तर आज तपाईँ हात हेरेर, चिन्ह हेरेर, लोको अन्तरमा, होइन, तपाईँले चाहिँ त्यो कुरालाई हेरिराख्नु भएको छ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ साँच्चै नै तपाईँ नयाँ बन्न चाहनुहुन्छ भने तपाईँ ख्रिस्टमा आउनु जरुरी छ। किनभने ख्रिस्टमा नै सबै कुराहरू तपाईँको लागि परमेश्वरले राख्नुभएको छ। मैले अघि पनि भने, यो एउटा संस्कृति हो, म यसको सम्मान गर्छु। तर अन्त्यमा म यही भन्न चाहन्छु कि यो संस्कृतिले तपाईँलाई बचाउन सक्दैन, यो संस्कृतिले तपाईँलाई उद्धार र मुक्ति दिन सक्दैन। उद्धार, मुक्ति, अनन्त जीवन, आशिषमय जीवन दिने चाहिँ मात्र केवल प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। यो लोछार तपाईँले जुन मनाउँदै हुनुहुन्छ, साँच्चै नै यो लोलाई छार बनाउनको लागि, तपाईँको जीवनलाई नयाँ बनाउनको लागि प्रभु येशू ख्रीष्ट तयार हुनुहुन्छ। ख्रीष्टमा आउनुहोस्, ख्रीष्टमा तपाईँको लागि अनन्त जीवन छ भन्दै आजको वचनलाई म यहीँ नै राख्न चाहन्छु। र विशेष गरिकन तपाईँ यदि यो वचनबाट आशिषित हुनुभयो भने यो वचनलाई तपाईँले सक्दोभन्दा सक्दो सेयर गरिदिनुहोस्, ताकि धेरैभन्दा धेरै मानिसहरूले प्रभु येशूको विषयमा बुझ्न सकुन्। प्रभुले तपाईँलाई आशिष देऊन्। धन्यवाद। जय मसीह।